सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बीजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 6 हाम्रो पृथ्वी पाठ 9 अफ्रिका महादेशको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। यस पाठको अभ्यासमा रहेको पहिलो प्रश्न छ, भौगोलिक स्वरूप र अवस्थितिको प्रभावले गर्दा अफ्रिका महादेशको अधिकांश क्षेत्रमा हावापानी विषम छ, यस भनाइलाई कारणसहित पुष्टि गर्नुहोस्। उत्तर, मानव बसोबासको लागि प्रतिकूल हावापानी विषम प्रकारको हावापानी। दिन र रातको तापक्रमको अन्तर धेरै फरक हुने हावापानीलाई विषम प्रकारको हावापानी भनिन्छ। अफ्रिका महादेशको भौगोलिक स्वरूप र अवस्थितिको प्रभावले विषम प्रकारको हावापानी पाइन्छ। यसका कारणहरू निम्न छन्। क, अफ्रिका महादेशलाई लगभग मध्य भागबाट भूमध्य रेखाले काटेको छ, जसको कारण अधिकांश भूभागमा सूर्यको किरण सधैँ सिधा पर्दछ र अति गर्मी हुन्छ। ख, अफ्रिका महादेशका मध्य भागमा रहेका देशहरू समुद्रबाट धेरै टाढा पर्ने हुँदा पानी कम पर्छ र धेरै गर्मी हुन्छ। ग, अफ्रिका महादेशमा अति गर्मी र सुक्खा हावापानीका कारण सहारा, नामिब, कालाहारी जस्ता ठुला ठुला मरुभूमि रहेका छन्। यहाँ दिनमा अति गर्मी र रातमा अति जाडो हुन्छ। ग, अफ्रिका महादेश धेरै जसो देशहरू बालुवा र सुक्खा चट्टानले बनेका छन्। यसरी विभिन्न कारणले गर्दा अफ्रिका महादेशको भौगोलिक स्वरूप र अवस्थितिको प्रभावले विषम प्रकारको हावापानी पाइन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 2 रहेको छ, सभाना क्षेत्रलाई संसारको चिडियाखाना किन भनिन्छ, कारण दिनुहोस्। उत्तर, सभाना क्षेत्र अङ्ग्रेजी आकारको रूपमा अफ्रिकाको विशाल क्षेत्रमा फैलिएको छ। यस क्षेत्रमा ग्रीष्ममा अति गर्मी र हिउँदमा न्यानो र सुक्खा हुन्छ भने वर्षा कम हुन्छ। कम वर्षा हुने हुँदा ठुला रुख बिरुवाहरू हुर्कन र बढ्न सक्दैनन्, यसकारण प्रशस्त घाँस हुन्छ। सभाना क्षेत्रलाई संसारको चिडियाखाना भनिनुका कारणहरू निम्न छन्। क, साभाना क्षेत्रमा कम वर्षा हुने हुँदा ठुला रुख बिरुवाहरू हुर्कन र बढ्न सक्दैनन्, यसकारण प्रशस्त घाँस हुन्छ। ख, यस क्षेत्रमा प्रशस्त घाँस पाइने हुँदा शाकाहारी जनावर घाँस खान, मांसाहारी जनावर जनावरको मासु खान र सर्वहारी जनावर घाँस र मासु खान पाइने भएको कारण यस क्षेत्रमा आउँछन्। ग, सबै प्रकारका जनावर हुर्कन बढ्नको लागि आवश्यक अनुकूल वातावरण भएको कारण सबै प्रकारका जनावरहरू पाइन्छन्। यहाँ मृग, हरिण, जेब्रा, जिराफ, एन्टिलप, चितुवा, सिंह, बाघ, हाइना जस्ता जनावर तथा शुतुरमुर्ग, मयुर, इमु जस्ता चराचुरुङ्गीहरू प्रशस्त पाइन्छन्। यसरी संसारमा पाइने हरेक प्रकारका जनावर तथा चराचुरुङ्गीहरूको वासस्थानको रूपमा साभाना क्षेत्र रहेको कारण यस क्षेत्रलाई संसारको चिडियाखाना भनिन्छ। त्यस्तै गरेर अफ्रिका पर्यटनको प्रचुर सम्भावना भएको महादेश, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। अफ्रिका पर्यटनको प्रचुर सम्भावना भएको महादेश हो किनभने क, अफ्रिका महादेश जातीय विविधता भएको महादेश हो। यहाँ 800 भन्दा बढी प्रकारका काला जातिका मानिसहरू बसोबास गर्दछन्। यही जाति विविधताको अध्ययन गर्न पर्यटनको आगमन हुने गर्दछ। ख, अफ्रिका महादेशमा विभिन्न प्रकारका शाकाहारी, मांसाहारी र सर्वहारी जनावरहरू पाइने हुँदा ती जनावर हेर्न तथा अध्ययन गर्न पर्यटकहरू आउने गर्दछन्। ग, अफ्रिका महादेशमा ठुला ठुला मरुभूमि भएको कारण त्यहाँको भूस्वरूप र त्यहाँ बसोबास गर्ने मानिसहरूको जीवनशैली हेर्न तथा अध्ययन गर्न पर्यटकहरू आउने गर्दछन्। ग, संसारको लामो र मानव सभ्यताको विकास भएको नाइल नदी लगायत थुप्रै नदीहरू भएको कारण ती क्षेत्रमा भएको मानव सभ्यताको विकासको अवस्था अध्ययन गर्न पर्यटकहरू आउने गर्दछन्। ग, अफ्रिका महादेशमा ठुला ठुला राष्ट्रिय निकुञ्जहरू स्थापना भएका छन्। त्यहाँ फिल्म सुटिङ गर्न, कोही अध्ययन गर्न, कोही मनोरञ्जन लिनको लागि मानिसहरू आउने गर्दछन्। यसले गर्दा पनि पर्यटनको सम्भावना रहेको छ। छ, अफ्रिका महादेशमा धेरै क्षेत्र ओगटेका निकै फराकिला र भित्र दबेका भूभागहरू छन्। यसलाई विशाल दरार उपत्यका ग्रेट रिफ्ट भ्याली भनिन्छ रहेका छन्। यसको अवलोकन गर्न पनि संसारभरिका मानवहरू आउने गर्दछन्। त्यसैले अफ्रिका महादेशमा पर्यटनको सम्भावना रहेको छ। त्यस्तै गरेर अफ्रिका महादेशमा पाइने प्रमुख हावापानी बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर, अफ्रिका महादेशमा पाइने प्रमुख हावापानी निम्न छन्। अफ्रिका महादेशको भूमध्यरेखीय भूभाग र कङ्गो नदीको बेसीमा उष्ण तथा ओसिलो हावापानी पाइन्छ, जसलाई भूमध्यरेखीय हावापानी पनि भनिन्छ। यो महादेशको सहारा, कालाहारी, नामिब जस्ता मरुभूमि क्षेत्र अत्यन्तै गर्मी र शुष्क मरुस्थलीय हावापानी पाइन्छ। ग, दक्षिण पूर्वी भागमा उष्ण मौसमी हावापानी पाइन्छ। यहाँ ग्रीष्म गर्मी र वर्षा तथा हिउँद ठन्डा र सुक्खा हुन्छ। ग, पश्चिमोत्तर क्षेत्र र दक्षिण अफ्रिकाको दक्षिण पश्चिम क्षेत्रमा भूमध्य सागरीय पनि पाइन्छ। यहाँ ग्रीष्म न्यानो र सुक्खा तथा हिउँद ठन्डा वर्षा हुन्छ। ग, दक्षिण अफ्रिकाको तटीय क्षेत्रमा समशीतोष्ण हावापानी पाइन्छ।
त्यस्तै गरी नेपालको लेकाली घाँसे क्षेत्र र अफ्रिकाको भेल्टबीच तुलना गर्नुहोस्। नेपालको लेकाली घाँसे क्षेत्र र अफ्रिकाको भेल्टबीच निम्नअनुसार तुलना गर्न सकिन्छ। नेपालको लेकाली घाँसे क्षेत्र साना साना खर्कको रूपमा रहेको छ भने अफ्रिकाको भेल्ट विशाल क्षेत्रमा फैलिएको छ। नेपालको लेकाली घाँसे क्षेत्रमा नरम खालको घाँस पाइन्छ भने अफ्रिकाको भेल्ट क्षेत्रमा खस्रो र घाँस र काँडादार बुट्यान रहेको छ। नेपालको लेकाली घाँसे क्षेत्र चिसो हावापानीको क्षेत्रमा फैलिएको छ भने अफ्रिकाको भेल्ट क्षेत्र गर्मी हावापानीमा फैलिएको छ। नेपालको लेकाली घाँसे क्षेत्रमा विशेष प्रकारका एर्सागम्बा, पाँचौली जस्ता बहुमूल्य जडीबुटी पाइन्छ भने अफ्रिकाको भेल्ट क्षेत्रमा जडीबुटीहरू पाइँदैन। नेपालको लेकाली घाँसे क्षेत्रमा लेकाली जनावरहरू हिउँ, चितुवा, रातो पाण्डा, चौरी, भेडा जस्ता जनावर पाइन्छन् भने अफ्रिकाको घाँस भूमिमा सिंह, जिराफ, मृग, चितुवा जस्ता थुप्रै जनावर र विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभयो विशेष धन्यवाद। साथै तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि यस च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।